नमस्कार दर्शकबिन, सधैँ चाहिँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। आजको यो स्टोरी भने चाहिँ मलाई सिन्धुपाल्चोकबाट भुवन घिमिरेजीले पठाउनु भएको छ। यो घटना चाहिँ जस्ताको तस्तै म उहाँकै क्यारेक्टरमा बसेर सुरु गर्न चाहन्छु। उहाँको घटना एकदमै रमाइलो पनि छ र एकदमै डरलाग्दो पनि छ। तपाईहरुले पक्कै पनि सुनेर साथ दिनुहुन्छ भन्दै यो घटनालाई चाहिँ जति सक्दो फुल सुनिदिनु होला। यो एकदम अर्ग्यानिक घटना छ हैन, किनभने तपाईहरुले यो सुनिरहेको नि होला, गाउँघरतिर बोक्सी हुन्छ त्यस्तो ह्यान त्यान हुन्छ भनेर एउटा त्यो घटनाहरू सुनिरहेको नै होला। त्यो घटनालाई नै यो जुन यो घटनाले चाहिँ यो कस्तो हुन्छ, त्यो बोक्सी भनेको के हो, कसरी चाहिँ बोक्सी हुन्छ त, कि कसरी बोक्सी हुँदैन भनेर चाहिँ यो घटनामा म सबै समावेश गरेर तपाईहरुलाई सुनाउन गइरहेको छु। के कस्तो लाग्छ पक्कै पनि कमेन्ट गर्न नभुल्न। जति सक्दो धेरै कमेन्ट चाहियो र जति सक्दो धेरै सेयर चाहियो। तपाईहरुको मायाले नै म आजसम्म यहाँसम्म आइपुगेको छु र नयाँ नयाँ घटना खोजेर ल्याउनलाई जोस जाँगर चल्नको लागि चाहिँ मलाई पक्कै पनि तपाईहरुको एकदमै मायाको जरुरत छ र माया तपाईहरुले भरपुर रूपमा देखाइरहनु भएको छ। मेरो अर्को ORL cinema भन्नेमा त जुन एक एक घन्टाको भिडियो आउँछ, स्टोरी आउँछ, तपाईहरुले यो मनको कथामा पनि हेरिदिइरहनु भएको छ। यो दुइटै च्यानल चाहिँ मेरो हो र तपाईहरुले दुइटै च्यानललाई चाहिँ एकैसाथ अगाडि बढाइदिनुहुन्छ भन्दै तपाईहरुले दुईटा घटना माग गरेको हुनाले एउटै च्यानलमा चाहिँ दुईटा कसरी हाल्नु, अब यो ORL सिनेमामा एउटा र यसमा चाहिँ एउटा हाल्छु भनेर चाहिँ मैले यसरी गरेको, किनभने मलाई दर्शकहरूले धेरै घटनाहरू पनि पठाइरहनु भएको छ। त्यही भएर पनि अब जति सक्दो छिटो छिटो दिनमा दुईटा ल्याएँ भने चाहिँ छिटै सकिन्छ होला यो घटनाहरू पनि भन्ने जस्तो लागेर म तपाईहरुमा यसरी प्रस्तुत भइरहेको छु। म उहाँकै क्यारेक्टरमा बसेर यो घटना सुरु गर्न चाहेँ। के कस्तो लाग्छ पक्कै पनि तपाईहरुको सल्लाह सुझावको प्रतिक्रिया भनौँ प्रतीक्षा गरिरहेको छु। कोही कोही कुरा चाहिँ अलि अकमकिन्छु भन्नलाई, त्यसको लागि माइन्ड नगर्नु होला। के भयो भने जस्तै यो धेरै पहिलाभन्दा नि त्यही 2000 त्यही 60 सालतिरको कुरा हो। त्यति बेर मोबाइल फोनहरू त्यस्तो को चलन थियो होला, अन्त अन्त थियो होला, तर जस्ट हाम्रो गाउँमा थिएन। हेर्नुहोस् है, सिन्धुपाल्चोकमा चाहिँ थिएन मोबाइल चलन, किनभने चाइना नजिकै परे पनि तर सिन्धुपाल्चोकमा मोबाइलहरूको त्यस्तो चलनहरू कोही कोही घरमा बजारतिर जुन त्यो बारबिसे बजारतिर तातोपानीतिर चाहिँ कसै कसैको घरमा फोन थियो, त्यो विदेशतिर जानेले फोन गर्थ्यो। अनि फोन गरिसकेपछि कस्तो भने त्यो पनि 5 रुपियाँ 10 रुपियाँ चाहिँ मिनेट वाइज तिर्नुपर्ने, एक मिनेट कल गरेको त्यस्तो जमाना थियो हैन। त्यस्तो जमाना हुने टाइममा चाहिँ म लगभग त्यति 60 सालमा त्यस्तै 15 वर्षको थिएँ होला। हेर्नुहोस् है, म जुन 2045 सालमा जन्मेको, 60 सालमा 15 वर्ष जति थिएँ। त्यति बेला चाहिँ मेरो मामा घर चाहिँ खड्का है, मेरो मामाहरू चाहिँ खड्का, अनि म चाहिँ फेरि भनौँ न राउत, अब खड्काको छोरी राउतले बिहे गरेको। अनि भइसकेपछि अनि तर मेरो मामा घर खड्का भएपछि खड्का पनि 2-3 थरी हुँदो रहेछ हुन चाहिँ है। अनि राउतहरू भनेको चाहिँ एउटा मात्रै हुन्छ क्या, राउतहरूको चाहिँ एउटा मात्रै गोत्र त्यस्तोहरू हुन्छ। अनि भइसकेपछि मलाई चाहिँ अब मामा घर जान एकदमै मनपर्ने, मलाई हजुरबा र हजुरआमाले एकदमै माया गर्ने क्या, मामाहरूको हजुरबा र हजुरआमाले चाहिँ एकदमै माया गर्ने। भइसकेपछि म मामा घर जान एकदमै रुचाउने। अनि मेरो मामाहरूको हजुरबासँग चाहिँ एउटा कस्तो भने त्यो बारुद भर्नेवाला बन्दुक थियो क्या, बारुद भर्नेवाला बन्दुक थियो। त्यो बन्दुक चाहिँ अब त्यो बन्दुक हेर्न र समात्नु भयो भने अब त्यो कस्तो भने 15 वर्ष हुँदा नि मलाई त्यो बच्चै जस्तो लाग्थ्यो क्या। मलाई 15 वर्ष हुँदासम्म त्यो अब भनौँ यो जर्किनको गाडीहरू बनाइदिन्थेँ म, बच्चाहरूलाई बनाइदिन्थेँ, म पनि खेल्थेँ क्या त्यस्तो टाइपको। अनि त्यो पाइपलाई हुन्छ नि, त्यो कालो पाइप हुन्छ नि, कालो पाइपलाई गोलो बनाउने, त्यो साइकल बनाएर खेल्ने, त्यो टाइपकै थियो। गाउँमा हुर्केपछि त्यस्तै नै हुन्थ्यो। अब म कामसाम त गर्थेँ नर्मली है। अनि भइसकेपछि म एक दिन चाहिँ कस्तो भने बाबा मम्मीहरूलाई सोधेँ, म मामा घर जान्छु, म मामा घर बस्न एकदमै रुचाउने मान्छे। अनि मामा घरमा मेन कुरो भनेको गाई दुना थियो। हेर्नुहोस् है, गाई दुना दुध पनि 4-5 मानै आउने क्या। हाम्रो घरतिर गाई दुना भने 1 माना 2 माना दुध आउने, त्यही पनि अब मोही पार्नलाई राख्ने भन्ने त्यो अस्त मेरो घरमा नि बच्चाहरू धेरै 7 जना थियो क्या, हामी दिदीभाइ दिदीबहिनीहरू 7 जना थियो, म चाहिँ सबैभन्दा कान्छो। अनि धेरैजना अब तिनीहरूलाई बाँडे, सबैलाई बाँड्नु पऱ्यो, सबैलाई दिनु पऱ्यो, सबैजना काम गरिरहेको हुन्छन्। अब नदिए कसैलाई नदिनु भने सबै मोही पारेर बरु मोही चाहिँ अब पानी सानी हाल्दा पनि धेरै हुन्छ नि त, त्यही भएर चाहिँ अनि बाबाले मोही नै पार्नुहुन्थ्यो। अनि अलिअलि घिउहरू त्यो भुटुनको लागि तरकारीहरू हाल्नु भुटुन हुने नि त त्यो बेला त अब तेलहरू किन नि अलिक महँगो। अब हाम्रो त्यो फेरि सिन्धुपाल्चोक एरियातिर त्यस्तो तोरीहरू चाहिँ अलिक प्रशस्त हुँदैन थियो त्यो तेलहरू पेल्न जानलाई, अनि किनेरै खाने हो। र प्रायः मान्छेहरूले चाहिँ सकेसम्म त्यो मोही पारेर घिउहरू उत्पादन गरेर घिउबाट नै भुटुनहरू हाल्थ्यो। भुटुन भन्छ है फेरि त्यो जुन तेल हाल्नु भन्छ नि मान्छेले तरकारीतिर तेल हाल्नु, कतिलाई वर्ड थाहा नहोला, त्यो चाहिँ भुटुनहरू भन्छ, त्यो भुटुनहरू हाल्ने है।
हाल्नुको लागि त्यसरी घिउहरू उ गर्नुहुन्थ्यो, जम्मा पार्नुहुन्थ्यो। अनि पारिसकेपछि तपाईँको कस्तो भयो भने म त गएँ बाबाहरूले गरेर गाउँ गएँ, उहाँ भए दुध सुध पनि खान पाइने, मामाहरूको हजुरबा र हजुरआमा, मामा यता काठमाडौँतिर बस्ने, घरमा नबस्ने, मामा एउटा मात्रै, उहाँहरूको छोरा एउटा मात्रै, छोरी चाहिँ दुईवटा, एउटा मेरो सानो मम्मी नै हुनुहुन्थ्यो, एउटा जेठी चाहिँ मेरो मम्मी, अनि सानो मम्मी चाहिँ त्योभन्दा अलिकति पर भण्डारीलाई बिहे गरेको थियो क्या। अनि सानो मम्मीको चाहिँ भइसकेपछि अनि सानोमाको छोराछोरी पनि जाने, तर सानो मम्मीको छोराछोरीलाई भन्दा पनि मलाई चाहिँ अलिकति मान्थ्यो क्या। मैले चाहिँ कस्तो रे भने म जन्मिँदा अब लास्टमा जन्मेको नि त, अनि त्यति मम्मीको दुधहरू पनि खान नपाएको रे, त्यस्तो त्यस्तो भनेर चाहिँ अनि मलाई अलिकति भए पनि बेसी वास्ता गर्ने मामाहरूको हजुरआमाले, अनि माया नै गर्ने जे होस्। अनि भइसकेपछि म गएँ, गइसकेपछि मामा घरमा गइयो है। मामा घरमा गएपछि मलाई एकदमै खुसी लाग्ने। अनि बाइचान्स संजोग के भयो भने तपाईँको मामा घरमा गएपछि मामा घरैभन्दा तल्लोपट्टि एउटा गाउँ थियो, बुढाथोकी गाउँ भन्ने है, बुढाथोकी गाउँ भन्थ्यो। त्यो गाउँमा चाहिँ अलिक डेन्जर डेन्जर मान्छेहरू, त्यस्तै तपाईँलाई म अहिले मैले सुरुमा भनेँ नि, अब त्यस्तै अब फलाना यो बोक्सी रे, ऊ बोक्सी रे, फलाना यस्तो छ रे, उस्तो छ रे भने सुनिरह। अनि त्यो भने सुनिरहेपछि एक दिन चाहिँ कस्तो आउनुभएछ अरे भने मेरो घरमा भुटुन भएन, एउटा दिदी आउनुभएको थियो अरे, मेरो घरमा भुटुन भएन, के अरे मलाई अलिकति घिउ दिनुहोस् न भनेर घरमा माग्न, मामा घर माग्न आउनुभएको छ। हजुरबालाई त्यो दिदी मनै नपर्ने, एकदमै मनै नपर्ने, मन नपर्ने चाहिँ दिनु पर्दैन भनेर हजुरआमालाई भन्नुभएछ। अनि छैन त, मै पनि पारेको छैन, अलिकति थियो, हामीले उ गरिसक्यौँ, सकाइसक्यौँ दिदी, भोलितिर मै पाऱ्यो भने म भन्छु, अलिकति पठाइदिन्छु नि ल भनेर भन्यो। पारेँ। अनि ल ल भनेर अलिकति ठुस्स परेर गएको थियो अरे। त्यो दिदी गएपछि मामा घरमा 2 दिन भएको रहेछ गाईले दुध नदिएको, गाई बिमारी जस्तो दुधको थुनमा भनेपछि त छुनै नदिने, दुधको थुनमा छुनै नदिने, बिहान भए गान्नेर दुध यत्रो हुन्छ अरे होइन त्यो गाईको दुध, बेलुका भए स्याप्याक्कै हुन्छ अरे, कसरी हुन्छ यो भने जस्तो हजुरबा नि अन्यलमा परेर, हजुरबा त अलिकति तान्त्रिक जस्तो अब जान्ने, यो फाकफुक गर्ने, यो बच्चाहरूले खानासाना खाएन भने उल्टासुल्टा गरिदिने त्यस्तोहरू हुनुहुन्थ्यो है। हजुरबा त अलिकति तान्त्रिक ऊ नै मन्त्रहरू विद्या पनि जानेको, अनि त्यस्तो हुनुहुन्थ्यो। हुनु भएपछि अनि अब उहाँलाई त अब के गरौँ कसो गरौँ भएछ क्या हजुरबालाई, अब कसरी चाहिँ उ गर्ने। अनि ओहो नाति केटा आइज, अब गाईले दुध दिँदैन, खालास् त दुध, अब दुध सुध मैसै तैँले केही खानु पाउने भएन योपालि भनेर भन्यो। मलाई त चिन्ता लागिहाल्यो, अब त्यही खानु भनेर त गयो है, अब त्यही खानु गयो, गाईले दुधै नदिने रहेछ, ल बर्बाद भने जस्तो लाग्यो मलाई। अनि भने जस्तो लागिसकेपछि अनि ल होइन ठिकै छ नि हजुरबा भनेर भने। अनि गाईले दुध मरिगयो दिँदैन, अब यो दुध चाहिँ बिहान यस्तो तोरले गानिन्छ यो गाईको दुध होइन, अनि बेलुका चाहिँ कसले खान्छ यो दुधलाई, कसले खान्छ भनेर हजुरबा र हजुरआमा कुरा गर्नुभयो क्या, कुरा गर्नुभयो, खै कसले खान्छ खान्छ यो स्याप्पै हुन्छ भनेर भन्नु। अनि हजुरबालाई शङ्का लागेर क्या, कतै यो डाइने बोक्सीहरूले त होइन मेरो गाईलाई बिगारेको भनेर त्यो गाईलाई सिस्नु लाउनेदेखि लिएर गएर हरेक हुन्छ नि त, त्यो सिस्नुले हान्नेदेखि लिएर गएर सबै गरिसकेको रहेछ क्या। त्यो आगोको कोइलाहरू लगेर त्यहाँ लग्ने, खरानी सरानी त्यो हुन्छ नि, अब गाईलाई बुझाउन जति सबै भ्याइसकेको रहेछ 2 दिनभित्रमा। म त अब 2 दिनपछि पुगेँ है, नभए मैले पनि सबै देख्न पाउँथेँ पूजा गरेको होइन। अनि अब के के लाग्यो भने हजुरआमा झन् अब मैले सकिनँ, अब यसलाई चाहिँ मानबार झाँक्री मानबार झाँक्री भन्ने थियो क्या, उता माथि तामाङ गाउँ त्योभन्दा अलिकति माथि जानु पर्थ्यो, धार्पा धार्पा भन्ने ठाउँ, त्यहाँनिर चाहिँ मानबार झाँक्री भन्ने बस्थ्यो। त्यो उहाँ चाहिँ तामाङ, उहाँ चाहिँ अलिकति छ्यातछ्यातको अलिक डेन्जर जान्ने। अनि हजुरआमाले चाहिँ उसलाई ल्याएर बुझाउनु के त, आफैले गरेर नभए कि न आफ्नै घरको आफैले गरेर चाहिँ नभए कि केही लायो होला, अब चढ्नलाई त्यो जङ्गलतिर जाने त्यति बेर केही लायो होला गाईबस्तुलाई पनि भनेर हजुरआमाले सल्लाह दिनुभयो हजुरबालाई। अनि हजुरबाले हो क्या अरे गाँठे, अब जानु पऱ्यो, त्यसलाई लिएर आउँछु भनेर भन्नुभयो। भनिसकेपछि अनि हजुरबा ज्रक्क उठेर जानु, म ल नाति केटा बस्दै गर, यताउता हेर्दै गर, म गएर मानबार झाँक्री लिएर आउँछु भनेर भन्नुभयो। अनि हस् हजुरबा भने क्या मैले त्यसै गरी। अनि भनिसकेपछि अनि हजुरबा जानुभयो। अनि म पनि बसेँ हजुरआमासँग गफ गर्दै। त्यस्तै मलाई मामा घर बस्नुमा चाहिँ खानाभन्दा नि अब त्यहाँ कति डाँडामा थियो घर पनि, कस्तो आनन्द आउने क्या, त्यो सबै गाउँहरू पनि देख्ने त्यहाँबाट। हाम्रो त घर अलिक गहिरोमा त्यस्तो नदेख्ने, त्यहाँ मामा घरबाट चाहिँ टक्क देख्ने, आनन्द लाग्ने क्या मलाई त्यहाँनिर बस्न। त्यसपछि यो हजुरबा हजुरआमाले अति धेरै माया गर्ने नि त, अनि त्यही भएर नै होला है, जहाँ माया पाइन्छ त्यहीँ त हो नि बच्चाहरू भुलिने भने त। अनि गफ गर्दै थियो, एकैछिनपछि हजुरबाले मानबहादुर झाँक्री भन्नेलाई लिएर आउनु भएछ है। लिएर आउनु भइसकेपछि के चाहिँ भयो भने अब उहाँले आएर अनि हेर्नुभयो, त्यो गाईलाई हेर्नुभयो, यताउता कसैले केही लगाइदिए जस्तो छ यसलाई भनेर भन्नुभयो। अब उहाँको अब तामाङ बोली त्यस्तो घाँटी अब मैले ठिक गर्छ यसलाई भनेर भन्नु। अनि ल भन्नुभयो। अनि पिठो पोल्नुहोस् हजुर, अलिकति पिठो पोल्नुहोस् भनेर भन्नुभयो। अनि हजुरआमाले त्यस्तै गरेर त्यो ढुङ्गामा कोइला हाल्ने, अनि त्यो ढुङ्गामा यत्रो, अनि त्यहाँनिर पिठो हालेर पोल्ने क्या, त्यस्तो चलन थियो। अब गाउँघरतिर बुझाउँदा ओर्दा त्यो के के गर्थे विद्या, मलाई त्यो कम्प्लिट त थाहा छैन होइन। त्यसरी पिठो हालेर पोल्यो, पोलेर अनि यो सिंहलीको सेउला अरे, सिंहली भन्ने हुन्छ एउटा, त्यसको सेउला ल्याउनुहोस् भन्यो। अनि त्यही हाम्रो मामा घरै उतापट्टि त्यो बाटैभरि थियो क्या सिंहली भन्ने, चाहिँ झ्याप्पै लगाएको थियो त्यहाँ हजुरबाले। त्यो चाहिने रहेछ, त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ न लगाएर रहेछ, मलाई चाहिँ थाहा थिएन त्यो घाँस चाहिँ त्यति बेर काम लाग्छ त्यस्तो भन्ने केही पनि थाहा थिएन। अनि त्यो सिंहली भाँचेर ल्याउनु भयो। ल्याइसकेपछि अनि त्यो सिंहलीको सेउला अनि त्यो पिठो पोलेको छ, अनि त्यहाँ रोमल्दै क्या, त्यो पिठोलाई रोमल्दै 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 गाईलाई झम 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 हानेको छ क्या, हानेको छ। हानिसकेपछि गाई भडक भडक उफ्रिएको छ। उहाँले हान्दा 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 उहाँले ठ्याक्क देख्नु भएन क्या। उहाँ पुरै ध्यान बसेर गर्नु भएको छ। बेलुका त्यही 5:30तिरबाट चिन्ता गर्दा त्यति बेर चाहिँ उहाँले त्यो चिन्ता गर्दा गर्दै 6:30 7 बज्न लागिसकेको छ। अब झमक्क साँझ पऱ्यो है, झमक्क साँझ पऱ्यो। परिसकेपछि उहाँले त्यो अब त्यति बेर त्यो बिजुली बत्ती भर्खर भर्खर गएको छ भनौँ न, अनि बत्ती त्यो बाहिरतिर नै हालेर चाहिँ बाल्नुभयो। अनि त्यो गाईलाई गर्दैछ, त्यो गर्दा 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 गर्दै अनि एउटा बत्ती बालेर राख्नु भएको थियो त्यहाँनिर त्यो टपरीमा क्या। हजुरबा त्यो जुन झाँक्रीले चाहिँ बत्ती बालेर त्यसरी टपरीमा राख्नु भएको थियो। अनि त्यो टपरीमा त त्यो उहाँले गर्दैछ, त्यो बत्ती नै सुइँ हरियो भयो क्या, हरियो भयो। उहाँ झमझम हान्दैछ, टक्क आएर उहाँलाई त झप्प अगाडि आएर उहाँकै अगाडि बसेर त्यसले दुध खाइदियो अरे क्या। ल तेरो गाईको दुध खाँदैछ भने झटट्ट काम गरिरहेछ, नभन्दै उहाँले बुझाइरहेछ बुझाइरहेछ, हानिरहेछ, सेउलाले हानिरहेछ। त्यति गर्दा नटेर्दा नटेर्दै गाईको थुन यत्रो गान्नेरै बसिरहेको थियो होइन, किनभने त्यहाँ चिन्तै गरिरहेको थियो, त्यो जुन त्यो केले दुध खाएको त्यो आउनु पाएको थिएन नि त। अनि चिन्तै गरिरहेको थियो, त्यसरी आउनु पाएको थिएन, गाईको थुन यत्रो भइ नै रहेको थियो। त्यो सेउला उ गर्दा गर्दै सेउलाले हान्दा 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 त्यो दुध सुक्यो है, सबै गाईको दुध सुक्यो। कसरी सुक्यो त त्यो अचम्म लाग्यो। अनि उहाँ गयो, अनि उहाँ ठक्क त्यो चिन्ता गर्दा गर्दा छोड्नु भयो क्या। उहाँले बत्ती पनि हरियो भइरहेछ। यहीँनिर आएर बोक्सीले, यो बोक्सी हो, यो यहीँ नजिकको मान्छे हो, मैले चिनिसकेँ, हेर यो बोक्सी हो, यो बोक्सीले आएर दुध खायो, यो बोक्सीको बालले आएर दुध खायो भनेर भन्यो क्या। त्यति बेर मलाई चाहिँ के भने यो बोक्सी ओक्सी हुँदैन, यो किन यस्तो भने होला मान्छेले मान्छेलाई भन्ने जस्तो लाग्थ्यो। यो बोक्सी भन्ने चाहिँ एक प्रकारको भूत हो भन्ने जस्तो लाग्थ्यो क्या मलाई, भूतै होला। अनि यो चाहिँ मान्छेको जस्तो रूप धारण गरेर अब कहिले कसको कहिले कसको रूप धारण गरेर आउने होला भनेर मलाई चाहिँ त्यस्तो लाग्थ्यो होइन। अनि त्यो बोक्सीले खायो भनेर भन्यो। अनि मलाई क्वेसन गर्न मन लाग्यो क्या। म फेरि अब त्यो चित्त नबुझेको कुरा भनिहालेँ। अनि त्यहाँबाट मैले त्यो झाँक्रीलाई, त्यो जुन मानबहादुर झाँक्री भन्नेलाई सोधेँ क्या, अनि गुरुबा अनि यो बोक्सी भन्ने चाहिँ कसरी हुन्छ, यस्तो मान्छेमा नि बोक्सी हुन्छ, अनि यो मान्छेले मेरो घरमा मम्मीहरूले पनि के भन्ने भने जाँडहरू पकाउँदा आँखा लाग्छ भन्ने, त्यो त्यस्तो त्यस्तो भन्ने होइन, कसै फलफुल पनि कसैले आँखा लगाइदियो भने कुहियो भन्ने, त्यस्तो त्यस्तो भन्ने। अनि भनिसकेपछि मैले क्वेसन गरेँ क्या, उहाँलाई क्वेसन गरेँ। गरिसकेपछि अनि उहाँले के भन्नुभयो भने बोक्सी हुन्छ, हेर मोरा बोक्सी हुन्छ, बोक्सी के कारणले हुन्छ भने तैँले सोधिहालिस्, तपाईँको नाति हो भनेर भन्नु। अनि म मेरो नाति यो कान्छो नाति अलिक बाठो छ, टाठो बाठो छ भनेर भन्नुभयो। म मक्ख परेको छु, अब टाठो बाठो भनेपछि त यत्रो फुल्याएको छ, नाक फुलेर यत्रो भएको छ होइन, अब भन्नु पऱ्यो टाठो बाठो भएपछि त भनेर। अनि त्यो जुन झाँक्रीले चाहिँ मलाई भन्न थाल्नुभयो क्या। अनि अब ल भन, ल म भन्छु कान्छो, ल सुन भन्यो। अनि अब हजुरबाले नि अब मलाई फुर्काएर मेरो नाक यत्रो भइसकेको छ है, अब त्यो फुर्किएको छु भनौँ न। अनि भन्नुभयो। भनिसकेपछि अनि त्यहाँबाट सुने, उहाँले भन्न थाल्नुभयो है यसरी भनेर। के हो रे भने पहिला एउटा जुन एउटा राक्षस जस्तो कस्तो हुन्थ्यो अरे भने राक्षस जस्तो नै महिला हुनुहुन्थ्यो अरे भगवान्को पालामा है, भगवान्को पालामा। अनि उहाँ चाहिँ एकदम राक्षस, सबै मान्छेको गाउँको मान्छेहरू त्यस्तो खाने उ गर्ने भएपछि उहाँ चाहिँ एकदम छ्यात छ्यातको डेन्जर राक्षस रे क्या। अनि त्यो राक्षसलाई चाहिँ अब भगवान्हरूले मार्दाखेरि चाहिँ होइन, त्यो भगवान्हरूले भनौँ न त्यो गरेपछि कतिजना भगवान्हरू मिलेर त्यो राक्षस मार्दाखेरि चाहिँ त्यो राक्षसले चाहिँ के श्राप दिएको थियो अरे भने हरेक मान्छेको हरेक महिलामा चाहिँ एउटा मेरो मासु परोस् भनेर चाहिँ श्राप दिनुभएको थियो अरे होइन। त्यसरी त्यो अब भगवान्को पालामा त्यसरी श्राप दिएपछि चाहिँ अब त्यो लाग्यो भनौँ न, अब ऊ त एकदम शक्तिशाली नि त, राक्षसै भए पनि त एकदम शक्तिशाली। त्यसपछि त्यो श्राप लागेर चाहिँ हरेक त्यो भगवानै पालामा पनि यो शिव पार्वतीहरूलाई पनि थियो अरे क्या त्यो मासु चाहिँ, त्यो उहाँहरूको शरीरमा नै एक चोप्टा मासु चाहिँ हुन्छ। अनि अहिले पनि जुन यो मान्छेमा पनि एक एक चोप्टा सबै हाम्रो चेलीबेटी दिदीबहिनीहरूमा चाहिँ सबैमा त्यो मासु एक चोप्टा परेकै हुन्छ अरे क्या, परेकै हुने होइन। अनि भइसकेपछि कस्तो रे भने त्यो मासु सबैकोमा पर्यो। परिसकेपछि त्यो मासु अब यो भनौँ न, अब यो शरीरमा कोहीको हातमा, कोहीको खुट्टामा, कोहीको भुँडीमा, कोहीको टाउकोमा, कोहीको घाँटीमा, कोहीको छातीमा, कोहीको ढाडमा है, अब हरेक ठाउँमा पर्ने ठिकठाकै राम्रो महिलाहरू दिदीबहिनी हाम्रो दिदीहरू सबैजना त्यस्तो राम्रो। जो चाहिँ दिदीबहिनीको, जो दिदीबहिनी हुनुहुन्छ उहाँको चाहिँ मुखमा पर्नेको चाहिँ एकदम तन्त्र मन्त्र आउने, एकदम डेन्जर है, फुङ्कार हुने रे उहाँहरू, तन्त्र मन्त्र अवश्य आउने। अब यो छोरा मान्छे तान्त्रिक हुन त कुनै एउटा वन झाँक्रीहरूले लानुपर्छ, एउटा कोही न कोहीले लानुपर्छ नि त, तर छोरी मान्छेलाई पर्दैन अरे क्या, एकदम डेन्जर भयो उहाँ त्यो मुखमा पर्नेको चाहिँ एकदम डेन्जर, मन्त्र सन्त्र आयो जे पनि गर्न सक्ने। र मान्छेले आँखा लाग्छ, कोहीले जाँड पकाउँदा हेऱ्यो भने गनाउँछ, त्यो फलानुले हेऱ्यो भने यो फलफुल गनाउँछ, के अरे फलफुल कुहिन्छ, त्यस्तो भन्छ नि गाउँघरतिर, सबैले भन्छ, अभियसली भन्छ। त्यो भनेको चाहिँ उसको चाहिँ आँखामा पर्नु रे क्या, त्यो मासु चाहिँ आँखामा पर्नु मान्छेको चाहिँ त्यो आँखै लाग्यो क्या। मैले तपाईँलाई आँखा लाउँछु भनेर लाग्ने होइन रे त्यो आँखा लाग्नेको चाहिँ है। फेरि मैले तपाईँलाई रिस उठ्यो, अब म तँलाई आँखा लगाइदिन्छु कुहियाइदिन्छु भनेर होइन क्या, नर्मली त्यो आँखा चाहिँ लागिहाल्छ अरे क्या। त्यो जुन जसको त्यो आँखामा चाहिँ त्यसको मासु परेको छ, त्यो राक्षसको मासु परेको छ, त्यसको आँखा चटक्कै लागिहाल्ने है, त्यसरी हुन्छ अरे। अनि भनेपछि त त्यो कुरो भयो है। अनि उहाँले त्यसो भन्नुभयो। अनि मैले चाहिँ मेरो बाबाआमाले चाहिँ त्यो बच्चामा के भन्नुभएको थियो भने बच्चामा त्यो आची खेलायो गु खेलायो भने चाहिँ त्यो आँखा लाग्छ अरे। त्यो पनि भने त्यो चाहिँ फेरि त्यो आँखा लाग्ने भने चाहिँ अरू बेला होइन यो जाँड हुन्छ नि गाउँघरतिर, जाँड पकाइन्छ, एउटा पिठोको जाँड पकाइन्छ, चामलको जाँड पकाइन्छ, त्यो खाइन्छ गाउँघरतिर मेलापातमा जहिले पनि चल्ने भनेको खाजाको रूपमा लिइन्छ त्यो जाँडलाई। त्यसलाई नराम्रो रूपमा त्यो मार्न ओर्नलाई त्यो एउटा रक्सी भइहाल्यो। त्यो जाँड रक्सी यो अल्कोहल भन्ने चिजहरू पनि कस्तो भने लिमिटले खायो, लिमिटले युज गर्यो भने हाम्रो शरीरलाई एकदमै राम्रो गर्छ, राम्रो हुन्छ। अब व्यवहारिक तरिकाले खायो, व्यवहारिक तरिकाले हिँड्यो भने मात्रै नराम्रो हुने हो। यसको कुरा त गर्न नहुने भयो मैले जाँड रक्सीको, तर यो कथामा आयो यो कुरा होइन। अनि त्यो जाँडहरू बगाउँदा त्यो आँखा लाग्ने भने आफ्नै बच्चाको पनि लाग्छ अरे क्या त्यो आँखा चाहिँ, त्यसरी चाहिँ हुन्छ अरे। त्यो बच्चामा त्यो दिशा आफ्नो दिशा आची गरेर आफैले खेलायो भने चाहिँ त्यसरी आँखा लाग्ने हुन्छ अरे। र त्यो जुन फुङ्खार डेन्जर देख्नको बित्तिकै त्यो फालफुल कुहिने भनेको चाहिँ त्यो राक्षसको मासु आँखामा परेर हो अरे होइन। अनि आँखामा परेर हो अरे। अनि त्यो पछि मुखमा पर्नेको त झन् डेन्जर भइहाल्यो, मन्तर तन्तर डेन्जर गर्न सक्ने। र आँखा र मुखमै पर्ने त झन् फुङ्खार, उसले उसको चाहिँ आँखै डरलाग्दो हुन्छ अरे, किनभने उसको आँखा नै एकदम डरलाग्दो। यो जुन हाम्रो बिरालोको आँखा हुन्छ नि, सेम बिरालोको जस्तो आँखा टिल्ल टल्किने, अनि मुख जिब्रो कस्तो भने कालो कालो जिब्रो हुने, उसले जे भने त्यही पुग्ने, जे भने त्यही गर्न सक्ने, उसलाई उसँग तन्त्र मन्त्र हुन्छ अरे क्या। यो चाहिँ हाम्रो दिदीबहिनी सबैमा मासु त हुन्छ, तर कोषमा चाहिँ कुन परेको हुन्छ भन्ने कुरा चाहिँ हुन्छ अरे भनेर उहाँ त्यो हामीलाई त्यो मानबार झाँक्रीजी भनौँ न, मेरो हजुरबाले बोलाएर लिएर आउनुभएको झाँक्रीले मलाई भन्नुभयो हो। मैले धेरै कुरा जानेँ क्या, अब गाउँमा यसरी पो भन्दा रहेछन्। र गाउँमा एउटा यो जुन एउटा त तन्त्र मन्त्र जान्नेलाई नै बोक्सी सोक्सी भनिन्छ, छोरी मान्छेले तन्त्र मन्त्र जानेपछि बोक्सी भनिन्छ, त्यो छुट्टै कुरा छ है, त्यो लाउन नि पाइँदैन, त्यो भन्न नि पाइँदैन, त्यो भन्नु नहुने हो भन्छन् मान्छेहरूले है। त्यो गाउँमा अझै पनि त्यो परम्परा हटेको छैन, त्यो भएको छैन। एक त एउटा कस्तोलाई भनिन्छ भने एउटा चाहिँ निम्न वर्ग जो गरिब छ, जो झामराङ झुमरुङ परेर हिँड्छ गाउँमा है, त्यो जसलाई त्यसलाई हेप, त्यसले समाजमा बोल्न सक्दैन, कसैसँग बाँच्न सक्दैन, जुझ्न सक्दैन, उसलाई आर्थिक स्थितिले पनि कमजोर बनाइरहेको छ। त्यस्ता हाम्रा दिदीबहिनीहरूलाई पनि त्यो झाम्राङ झुम्रुङ हेरेको छ, उसको बेलैमा श्रीमान मरेको छ, ऊ एकल महिला भयो, उसलाई चाहिँ अब गाउँ समाजले हेपिदिन्छ, बुढा छैन, यसको छोराछोरी टाढा टाढा छ, यसले गर्न सक्ने के हो, अलिकति अझ गरिब नै हुनुपर्छ, घर त्यस्तै हुनुपर्छ, झाम्राङ झुम्रुङ राम्रो कपडाहरू लगाएको हुनुहुन्न होइन। त्यसरी पनि मान्छेले त्यसलाई पनि त्यो मन्तर जानोस् नजानोस् बोक्सीको आरोप लगाइदिन्छ। गाउँघरमा त्यस्तै चलन छ हो। मलाई त्यो फिटिक्कै मन पर्दैन, मलाई त्यो बोक्सी लगाएको नै मन पर्दैन, यो हुँदैन नै जस्तो लाग्छ। तर मलाई त्यो झाँक्रीले पनि त्यसरी भन्नुभयो, उहाँले पनि नराम्रो भन्नुभएको होइन, यस्तो रे भगवान् कालमा यस्तो, यो एउटा कथा हो नि त होइन, भगवान् कालमा चाहिँ यस्तो हुन्थ्यो अरे, भगवान् कालमा यस्तो भएको कारण चाहिँ यस्तो हुन्छ अरे भनेर भन्नुभयो। नभन्दै त्यहाँनिर गाईले दुध नदिएको पनि के भन्नुभयो, पक्कै खान्छ तर बोक्सीलाई त को आएर हेरेको थियो भनेर भन्यो। अनि हजुरआमाले के भन्नुभयो भने त्यही आएर घिउ मागेको थिएँ, मैले घिउ दिइनँ, त्यही दिनबाट चाहिँ यो गाई बिमारी भएको हो भन्ने जस्तो शङ्का गर्नुभयो है। शङ्का गर्नु भइसकेपछि अब गर्ने के, यो यसलाई कसरी हटाउने है, कसरी चाहिँ गर्ने, अब केही उपाय त होला नि भनेर हजुरबाले पनि सोध्नुभयो। हजुरबालाई पनि थाहा थियो होला, अब हजुरबाले गरेको चाहिँ नलाग्यो। अब यसलाई के गर्ने होइन, यो दुध चाहिँ केले खान्छ थाहा छैन, हेर्नुहोस् है। यसलाई एकचोटि तपाईँको मजाले ध्यान बसेर यसलाई बोलाउनै पर्छ है, बोलाएर किन यस्तो गरिस् उ गरिस् भनेर भन्नै पर्छ, सोध्नै पर्छ। यो आउँछ, यो आङमा हाम्रो आङमै चढेर आउँछ अथवा यो आफै काम्दै आउँछ भनेर भन्नुभयो क्या उहाँ झाँक्रीले त्यसरी भन्नुभयो। अनि हजुरबाले ल गरौँ न त, यो कहिले गर्ने भने ल भोलि बेलुका गर्ने, भोलि बेलुका यो सामान ल्याउनुहोस्, यसरी ल्याउनुहोस्, गाईलाई यहाँ हामीले त्यो जुन बुझाउने ठाउँ आँगनमै बान्ने है, अनि बाछोलाई यता साइडमा बान्ने, त्यसपछि यो बोलाउने, कि त यो काम्दै आउँछ कि त हाम्रो आङमै चढ्छ, यो यसको जुन शक्ति छ यसको आङमै चढ्छ, हामीले जित्न सक्दैन यसको शक्तिले, हामीभन्दा दुईवटा मन्त्र कम हुन्छ यसको शक्ति छ, को के हो केही पनि थाहा छैन, न भूत प्रेत नै हो कि न बोक्सी हो भनेर भन्नुभयो क्या। त्यो उहाँले त्यो डाइरेक्ट बोक्सी भन्न मिल्दैन कसैलाई पनि, बोक्सी लाउनु पनि हुँदैन, किन हुँदैन हुँदैन है, बोक्सी हुँदैन जस्तो लाग्छ मलाई, म आफैलाई त्यस्तो लाग्छ। म यो कथा भन्दै गर्दा उहाँले लेखेर पठाउनु भएको कथा भनिरहेको छु म चाहिँ, तर पनि हुँदैन जस्तो लाग्छ है। अनि त्यो भइसकेपछि तपाईँको त्यसरी उहाँले सल्लाह दिनुभयो है। अनि म पनि बसिरहेको छु, अब भोलि बेलुका त रमाइलो हेर्न पाउने भयो भनिरहेको छु कि म। अब भोलि म चाहिँ भोलिपल्ट फर्किन्छु जस्तो लागिरहेको थियो होइन, घर फर्किन्छु जस्तो लागिरहेको थियो। अब मलाई चाहिँ अब के लाग्यो भने फर्किन्न आज, अब भोलि त यस्तो गर्ने भने आज मामा घर, अब म अब बच्चै बुद्धि। अनि मलाई त्यो कुराले चाहिँ अचम्म लाग्यो, यसरी पो हुने रहेछ, मान्छेले यस्तो भन्ने रहेछ भन्ने कुरा मलाई त्यहाँबाट चाहिँ मेरो दिमागमा छिर्यो है, यस्तो चाहिँ रहेछ नि त खासमा भन्ने जस्तो भयो मनमा। अब मनमा त्यो सोचेँ, अब सोचेर पनि के गर्ने भनौँ न, गर्न सक्ने त केही पनि होइन। अनि भइसकेपछि भोलिपल्ट भयो, सरसामानहरू जुटाएँ, हजुरबाले मस्त सरसामानहरू ल्याए, जुटाएँ। जुटाइसकेपछि चाहिँ अब हजुरबाबुले चाहिँ के गरे भने त्यो गाईलाई ल्याएर किलासिला ठोकेर आँगनमै बान्यो। अनि त्यो झाँक्री नै आउनुभयो। त्यसपछि चिन्ता गर्दै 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 हुनुहुन्थ्यो। त्यो चिन्ता गर्दा गर्दै गर्दा गर्दै कस्तो भने ठ्याक्क लाएर मान्छे आएन है, ठ्याक्क लाएर मान्छे आएन। तपाईँको यस्तो भनौँ न, त्यो चिन्ता गर्दै हुनुहुन्थ्यो, उहाँ गर्दै हुनुहुन्थ्यो, सर्क्क परेको कालो बिरालो आएर टक्क आएर त्यो चिन्ता गरिरहेछ, त्यो ढुङ्गामा त्यो जुन हाम्रो आँगन मामा घरको आँगनमा यस्तो बान्डान थियो, त्यो बान्डानमा आएर टक्सक्क यसरी बस्यो, दुइटा खुट्टा यस्तो उछालेर बिरालो म्याउ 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 गर्छ क्या एकैचोटि। त्यो बिरालो हेर्छ, त्यो झाँक्रीलाई नै हेर्छ, त्यो बिरालोले अन्त कहीँ हेरेको छ नि, त्यो झाँक्रीलाई न्यालेर हेरिरहेछ क्या, न्यालेर हेरिरहेछ। हेरिसकेपछि तपाईँको कस्तो भयो भने त्यो बिरालो आएर त्यहाँ करा करा गर्यो, ल हेर्नुहोस् दाइ आयो, अब यसको बान आयो, अब यसलाई ल्याउँछु म भनेर झाँक्री, त्यो जुन झाँक्री छ्याछ्यातको झाँक्री, अब तान्त्रिक दाइ पुरै काम्या छ, अब यसलाई ल्याउँछु दाइ, यो आइस, यसको बान आइस, हेर्नुहोस् यहाँ कराइरहेछ भनेर भन्यो। अनि भनिसकेपछि उहाँ चिन्ता गरिरहनु भएको छ, फलाकिरहनु भएको छ, गाई छटपट छटपट गरिरहेछ, बडक बडक उफ्रिरहेछ क्या, गाई पनि त्यहाँ गाह्रो भइरहेछ, गाईलाई केही न केही गाह्रो भइरहेछ भने जस्तो त्यो केही लागेको थियो, अब त्यसलाई त्यो निकाल्दै हुनुहुन्छ उहाँले है। अब त्यो भएपछि गाईलाई पनि गाह्रो त भइरहेछ एकदम। अनि छटपटिरहनु भएको छ, एकदम छटपटिरहनु भएको छ, त्यो सरी गाई छटपटिरहेछ भनौँ भने छटपटिरहनु भएको छ भने। अनि झाँक्री एकदम झाँक्री, अनि एकैछिनपछि प्याक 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 भयो क्या, उहाँ सुक्यो उहाँको घाँटी, दाइ पानी पानी भन्नुभयो, उहाँ भक्लक भक्लक गरिसक्यो क्या। त्यो भएपछि त्यो बिरालो कराउँछ, झन् जोडले कराइरहेछ। त्यो बिरालोलाई उहाँले धपा पनि भन्नुभएको छैन, हजुरबाले पनि धपाउनु भएको छैन, मैले पनि धपाएको छैन, हजुरआमाले पनि धपाएको छैन है। त्यो बिरालोलाई कसैले हटा पनि भनेको छैन है। नभनिसकेपछि के लाग्यो भने अब पक्कै पनि यो त केही गर्नै आएको जस्तो लाग्यो। त्यो बिरालो एकैचोटि त्यो झाँक्रीलाई मात्रै हेरिरहेछ क्या। त्यो बिरालोको आँखा टिल्ल बलिसक्यो, आँखै बलिसक्यो होइन, कालो निखारा कालो छ बिरालो। अनि हेरिरहेछ, उहाँ प्याक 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 भइसक्यो, माटी भन्यो। अनि पानी ल्याएर मैले एक अम्फारा दिएँ, उहाँले कल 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 यस्तो पुरै जिउमै पोखिन थाले, खानुभयो, खानुभयो झट्ट मरेर अनि झर्र काम्नुभयो। अनि उहाँले बोल्नुभयो क्या, दाइ म यसलाई लट्याउँछु, यो बिरालो लट्याउँछु, तपाईँले डोकोले छोप्नुहोस् भनेर भन्यो क्या। त्यो जुन हाम्रो हजुरबालाई त्यसो भनेर भन्नुभयो, ल हुन्छ भन्नुभयो। हजुरआमाले गएर डोको ल्यायो, यो बिरालो छोप्ने भने यो बिरालो छोपेपछि अभियसली यो को हो के हो आउँछ भनेर भन्नुभयो क्या, आउँछ भनेर भन्नुभयो। अनि भनिसकेपछि मलाई पनि अब हेर्नु छ यार, को आउँछ त यहाँ, बिरालो छोप्ने तर्खर भइसक्यो। उहाँले उ गर्दा गर्दै त्यो बिरालो कराउँदै थियो कराउँदै थियो होइन, बोल्दै थियो, त्यो बिस्तारै क्या कराउन बन्द गर्दै गयो क्या बिरालोले। त्यो उहाँले मन्त्र पढिरहनु भएको छ, त्यो मन्त्र फलाकिरहनु भएको छ, उ गरिरहनु भएको छ, है चामल यता र उता फालिरहेको छ, त्यो गाईलाई पनि हानिरहेको छ, त्यो बिरालोपट्टि हानिरहेको छ, बिरालोपट्टि त्यस्तो चामल झ्वाङ्ग फाल्दैन, बिरालो भाग्दैन, पुरै त्यो घेरा बनाएर लट्ठाइसक्नु भएछ क्या बिरालोलाई, मस्तसँग लट्ठाइसक्नु भएछ। अचम्म लाग्यो मलाई, ओहो के शक्ति त डेन्जर हुने रहेछ है उहाँहरूको भनेको छ। अनि टक्क हजुरबाले डोको ल्याउनु भयो, ल एकैछिन है दाइ एकैछिन म यो भन्छु अनि यसलाई च्याप्पै छोपिहाल्नु है, फेरि उम्किन नपाओस् यो, ठ्याक्कै यो झ्याप्प हुने टाइममा यसलाई झ्याप्पै छोपिहाल्नुपर्छ भने हजुरबा डोको बोकेर बसिरहनु भएको छ। अनि हजुरबाले डोको के दिनुभयो भने मलाई हेरेर नाति तँ बाटो छस् अलिकति, तैँले चाहिँ सक्छस् यसलाई छोप्न भनेर भन्नुभयो। मलाई थर्र काम छुट्याएको छ डरले। हेर्नुहोस् रातिको 7:30 8 बज्न लागेको छ। त्यो चिन्ता गर्दा गर्दै त्यति बेर त्यो बिरालोले त्यो आँखा हेरेको देख्दै डर लागिसकेको छ मलाई। अब बिरालोले त अब घरतिर नि भन्यो घ्याप्पै घाँटीमा यो यस्तो उसमा समात्छ अरे, त्यहाँ समाएपछि क्लिक क्लिक पार्छ अरे होइन, त्यस्तो भनिरह सुनिरह। अब त्यो फेरि डोकोले छोप्दा त मलाई अट्याक गर्ने कि डर लाग्थ्यो, तर पनि अब हजुरबाले अब त्यत्रो भनिसकेको छ नाति तँ हो अलि जल्दो बल्दो सक्छस् भनेको छ। अब म त अब फेरि मलाई त फेरि फुर्काइदिए पुग्ने, म जे नि गरिदिने क्या, फुर्काइदिएपछि म फुरुक्कै हुने क्या। अब त्यो बच्चा बेलाको त्यस्तो, अहिले त त्यस्तो छैन होइन, त्यो बेला चाहिँ अब अलिकति फुर्काइदिएपछि यत्रो हुने नाक साक फुलेर ओहो म त को को न रहेछु भने जस्तो फिल हुने आफूलाई। अनि ल त भनेर डोको समाति छोप्नलाई आँट गरेँ। अनि उहाँले भनिरहनु भएको छ, मन्त्र पढिरहनु भएको छ, झर्र गरिरहनु भएको छ, ल छोप केटा भनेर भन्नुभयो। उहाँले झडक्क छोप्नुभयो, मेरो पालो नि चोङ्गेर गएर अब त्यति बेर चाहिँ भरको त्यो जन्मेर त्यत्रो भएकै बल निकालेँ क्या, यो बिरालो त उम्किन दिन्न दिन्न भन्ने भएको छ क्या। मलाई पनि जोस चढेको छ क्या त्यति बेर चाहिँ, त्यो झाँक्रीको जोस देखेर मैले उहाँले छोप केटा भन्नु, मैले घ्राप राम्मै डोकोले छोपेँ, बिरालो छोप्यो हो, बिरालो छोप्यो, बिरालो छटपटिरहेको छ, छटपटिरहेको थिचै केटा थिच, त्यसलाई जान नदे भनेर भन्यो। अनि उहाँ र गऱ्यो। अनि त्यसपछि टक्क मलाई देउताले छोड्यो। त्यसपछि ल्याउनुहोस् खाजा के ल्याउनु भएको छ भन्नुभयो, उहाँ जाँड खाने। अनि हजुरआमाले जाँड साँड छानेर ठिक्क पारिरहनु भएको रहेछ, त्यो जाँड साँड ल्याइदिनु भयो। मैले एक कचौरा जाँड खाएँ। त्यो बिरालो म्याउ म्याउ गर्छ, छटपटेको छ छटपटेको छ है, त्यो डोकै च्यात्ला जस्तो गरिसक्यो त्यो बिरालोले। मलाई थिच भनिरहेछ, अनि मलाई डर लागेछ। अब मलाई त डर लाग्यो यहाँ थिच्नलाई, अब के गर्ने भने ल पक भन्नुभयो। अनि त्यो झाँक्री दाइले त्यो डोको थिच्नुभयो, जा त त्यो ठुलो ढुङ्गा लिएर आइज भनेर भन्नुभयो। अनि मैले त्यो ठुलो ढुङ्गा उचालेर ल्याएँ, अनि त्यो डोकोमाथि राख भन्नुभयो, मैले राख्थेँ डोकोमाथि है। राखिदिएपछि ल अब हेर अब यो कति छटपटाउँछ भनेर भन्यो। अनि अब एउटा मन्त्र छ त है, अब एउटा मन्त्रले चाहिँ म यो जुन आत्मा के अरे यो तपाईँको उसलाई के गरेछ, कसले के गरेछ, ठ्याक्कै त्यही मान्छे ल्याइदिन्छ। यसको बानलाई हामीले छोपिसक्यो, अब यसलाई बचाउन भने यो माऱ्यो भने त्यो मर्छ, त्यस्तो पाप हामी नगरौँ नमारौँ, यो यहाँ आएर हामीलाई सरी भनेर जान्छ दाइ, ल यति गर्न सक्छु म भनेर भन्नुभयो है। अचम्म लाग्यो मलाई, ए बाबा यस्तो डेन्जर मन्त्र हुन्छ भने जस्तो लाग्यो क्या उहाँको कुरा सुन्दा। एकदमै मजा लाग्ने क्या उहाँको कुरा सुन्दा चाहिँ होइन। उहाँले त्यो अब बुढा पनि बुढा भइसक्यो क्या, धेरै भएको, अब धेरै भोग्नु भयो होला यो, अब यस्तो हुन्छ यस्तो हुन्छ फलाना यस्तो हुन्छ यस्तो यस्तो भनेर त अब त्यो पुराना मान्छेहरूलाई त हरेक कुरा थाहा हुन्छ नि त, त्यस्तै लाग्यो मलाई। अनि उहाँले चाहिँ त्यसरी भन्नुभएको छ है, आउँछ मान्छे भन्नुभएको छ। मलाई खुल्दुली छ कि को आउँछ, को मान्छे चाहिँ आउँछ त यहाँ भन्ने भइरहेछ क्या, खुल्दुली भइरहेछ। अनि अब त्यो उसको बान भनेको छ, ए बाबा बिरालो पनि कसैको बान हुन्छ, है। मलाई त्यो लाग्यो होइन, बिरालो त यस्तो बान त हुन नपर्ने भने जस्तो फिल त भइरहेछ। अनि भनिसकेपछि अनि अब ल आउला नि त, कोही न कोही त पक्कै आउला भन्ने जस्तो मनमा लाग्यो। लगाइसकेपछि कुरिरहेछ, उहाँ जाँड खाँदै हुनु नभन्दा अब त्यस्तो कुरा भइरहेछ है। अब मैले चाहिँ खुल्दुली, एकदम खुल्दुली भइरहेछ। अब को चाहिँ बोलाउँछ त होइन, अब को चाहिँ ल्याएर यस्तो गर्ने हो, कसलाई बोलाउने हो भने जस्तो भइरहेछ मनमा है। अब उहाँलाई अब भन्न त भएको छैन होइन। अनि भइसकेपछि एकछिनपछि अब खाइसक्नुभयो, खाजासाजा खाइसक्नुभयो। त्यसपछि टर्र काम्नु थाल्नुभयो, बोलाउनु थाल्नुभयो। त्यो बिरालो छटपटी छटपटी गरिरहेछ, छटपटी गरिरहेछ। अनि उहाँले यस्तो चामल मन्तरेर चाहिँ त्यो बिरालोलाई छस हानेपछि त्यो बिरालो स्याल्याक्कै सुत्यो क्या। मन्तरले त्यो बिरालो सुताइदियो भने मलाई अचम्म लाग्यो, यस्तो छ्याछ्यात पनि तान्त्रिक हुन्छ, जान्ने हुन्छ भने जस्तो लाग्यो क्या। लगाइसकेपछि अनि गाई छटपटिरहेको थियो, गाई पनि शान्त छ। अब भन्यो हजुरबाले यस्तो गर्नुपर्ने रहेछ भन्ने भयो। अनि भइसकेपछि उहाँ काम गर्नु भएको छ, ल हेर्नुहोस् है त, अब एकैछिनमा जो मान्छे हो त्यो यसरी आउँछ कि तपाईँलाई म चाहिँ यस्तो गर्छु होइन, यसरी चाहिँ यो मान्छे आउँछ, तपाईँकै घरमा आउँछ, तपाईँहरूलाई सरी भनेर जानी बनाइदिन्छु भनेर भन्नुभयो क्या। उहाँले त्यसो भनिरहनु भएको छ, उहाँ कामी तान्त्रिक कामिरहनु भएको छ। उहाँले नभन्दै सर बोलाउनु भयो। बोलाउनुभन्दा अगाडि जुन त्यो जुन भनौँ न त्यो बुर्थे गाउँको भनौँ, बुर्थे गाउँको उहाँले त्यो बोलाउनु सर हावा चलाए जस्तो लाग्यो क्या मलाई त, सर हावाहरू चलाए जस्तो, कस्तो डर डर लाग्यो। अब आउँदैछ है त दाइ, आउँदैछ भनेर भन्नुभएको छ। उहाँ कामिरहनु भएको छ, tongue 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 कामिरहनु भएको छ। अनि त्यो यतापट्टि थाल थियो, त्यसपछि थाल ठटाउनु थाल्नुभयो, थाल ठटाउनु थाल्नुभयो। अनि जहाँ जरक्क उठ्नुभयो, घुम्नुभयो, त्यो बिरालोलाई वरिपरि घुम्नुभयो, तँ आइज, तेरो बान लिन आइज, तेरो उसलाई बानलाई अब के गरी तँ आइनस् भने हामी यहाँ जे पनि गर्न सक्छौँ, मार्न सक्छौँ, यसलाई दुःख पीडा दिन सक्छौँ, यसलाई तडपाउन सक्छौँ भनेर के के भनिरहनु भएको छ मन्त्रमा है। त्यति हो, सुने बुझे भने चाहिँ त्यति हो, अरू मन्त्र चाहिँ मैले बुझेको छैन होइन। त्यसरी बिरालोलाई फाइ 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 घुमेर ठटाइरहनु भएको छ, टाङ टाङ र टिङ टिङ टाङ टाङ र टुङ टुङ टाङ टाङ र टुङ टुङ ठटाइरहनु भएको छ। ठटाइसकेपछि ए भगवान् के चाहिँ भएको हो त भन्ने जस्तो भयो है। मलाई आउँछ कि आउँदैन भने जस्तो भयो। सर हावा, चिसो हावा चलिरहेछ, त्यो भनौँ न त्यो रुख रुख बजिरहेछ क्या त्यो। अब बारीमा रुखहरू, हाम्रै घरभन्दा तल एभोकाडो हो कि समथिङ के को रुख पनि थियो क्या हजुरबाको घरमा। त्यति बेर त्यो खान्थ्यो खाँदैन थियो मान्छेहरूले जस्तो लागिरहेको थियो मलाई। अनि आलु बाख्रा आलु चाहरूको रुखहरू पनि थियो होइन। अनि भइसकेपछि त्यो एकदमै उहाँ डङ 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 गरिरहनु भएको छ, त्यो ठटाइरहनु भएको छ। त्यसरी त्यो हावाहरू चलेर मलाई डर डर लाग्यो क्या, अब चाहिँ कोही आउँछ, आउँदैछ दाइ, आधी बाटो आइपुग्यो भनेर भन्नु। उहाँले झलझल्ती देखिसक्नु भएको रहेछ। अनि नभन्दै एकैछिन 2-3 मिनटपछि हो हो आयो आमै गर्दै कराउँदै आइन् है। त्यो जुन उहाँले लगाएको फरिया पनि यति माथि माथि उचाल्दै चट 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 काम्दै आहा यस्तो कपाल डडङ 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 फिजार्दै आउनुभयो क्या। सत्य घटना अरे उहाँले देख्नुभएको, उहाँ आफैले प्रकट लाइभ देख्नुभएको घटना अरे है, 60 सालको कुरा। यस्तो जर्र गर्दै आयो अरे, आइसके आयो भनौँ न, आयो। आइसकेपछि आएर झाँक्रीसँग आएर मुन्टो बटार्छन्। हजुरआमाले चिनिहाले, हजुरबाले चिनिहाले। अब मैले चाहिँ त्यो दिदीलाई त्यस्तो याद गरेको थिइनँ, उहाँहरूले चिने अरे। अनि हजुरआमाले भन्नुभयो यो घिउ माग्न आएको दिदी त्यही रहेछन् हो, उहाँ त एकदम खुङ्खार डेन्जर रहेछन्, यस्तो चटक टक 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 काम्या छन्, र हुँ गरेका छन् है, फलाक्या छन्। अब गाह्रो भइरहेछ क्या, त्यो झाँक्रीलाई प्याक प्याक पारिरहेछ उहाँले। अनि गरेपछि अनि झाँक्रीले उ गरेपछि तैँले यो किन गरिस्, यो गाईलाई किन यस्तो दुःख दिस्, तँ पशु मान्छेलाई दुःख दिए तर यो पशुलाई यो अन्जान, यो न बोल्न सक्छ न किन गर्छस्, तैँले किन दुःख दिस्, अब तैँले त घुँडा टेकेर मलाई सरी भन्नुपर्छ भनेर भन्नुभयो झाँक्रीले। भनेपछि उहाँ पनि जङ्गिरहनु भएको छ, म भन्दिनँ यहाँ त्यहाँ त्यो दुनियाँ भनिरहनु भएको छ। मैले भनिनँ उहाँले भनेको कुरा चाहिँ है, अलिक नराम्रो वर्ड युज गर्नुभएको थियो, त्यही भएर मैले भनिनँ। त्यसपछि अनि कामिरहनु भएको छ है, दुईजनाको सिँगरी परिरहेछ एकदम है। अनि के गर्ने गर्ने म पो अब अनौल, मलाई त डर लाग्यो भनौँ न, त्यो बिरालो स्यालाक्कै भइसकेको छ त्यहाँ उ गरिरहेछ। अनि गरिसकेपछि अनि त्यहाँबाट केही गर्दा नि मानेन, नमानिसकेपछि सरक्क लाएर त्यहाँनिर जुन भनौँ न उहाँसँग अब तामाङहरू हो, उहाँहरूसँग एउटा चक्कु जस्तो रहेछ क्या, चक्कु जस्तो न। अब चक्कु ल्याएर म तेरो यो बान मार्छु, अब तैँले यो गरिस् भने भन्यो हो। अनि उहाँको त्यो मन्त्रमै रहेछ, उहाँले त्यो मन्त्र चाहिँ जहिले पनि उहाँले त्यो बोक्सीले चाहिँ कस्तो भने बिरालो त्यो चाहिँ उहाँको बान हो अरे, त्यो बान जगाएर पठाउँदा चाहिँ सबै शरीर आफ्नै शरीर पठाउने अरे, रूप मात्रै बिरालोको धारण गरेर पठाउने अरे। उहाँको मन्त्र जति सबै त्यो बिरालोलाई युज गरिसक्नु भएको रहेछ। त्यो बिरालोलाई चाहिँ यति घाउचोट लाग्यो भने पनि उहाँलाई लाग्ने रहेछ क्या चोट चाहिँ, घाउचोट। अब तान्त्रिकहरूलाई थाहा हुँदो रहेछ, त्यो त हामीलाई थाहा छैन होइन। अनि त्यहाँबाट अब यो बिरालो मार्छु भनेर उहाँले सरक्क लाएर त्यो जुन झिक्नुभयो, जुन त्यो कर्ज जस्तो झिक्नुभयो, झिकिसकेपछि अनि त्यहाँबाट उहाँ मत्थर हुनुभयो क्या, उहाँ त्यो दिदी मत्थर हुनुभयो, धर्र कहाँ झ्याप्प खुट्टा टेक्नुभयो, अनि ढक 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 काम गर्दै अनि माफी माग्नुभयो क्या। हो मैले त्यो घिउ नदिएको रिसमा चाहिँ मैले यस्तो यस्तो गरिदिएको, यस्तो लगाइदिएको गाईलाई, यसको दुध चाहिँ मेरो बानले आएर खान्थ्यो भनेर भने बिरालो आएर त्यो दुध खाने गरेर रहेछ, नदेख्ने क्या, त्यस्तो हुँदो रहेछ भनेर मन्त्रहरू नि अब त्यस्तोरी नै छल गर्नु रहेछ मान्छेहरूले भने जस्तो लाग्यो। अनि मैले यसलाई बानलाई पठाएर चाहिँ यसले दुध खाएको हो, यस्तो यस्तो भएको भनेर उहाँले त्यो सबै कुराहरू भन्नुभयो। अनि भइसकेपछि ल सरी भन्नु, अबदेखि गर्छस् कि गर्दैनस् यस्तो भन्यो उहाँले है। उहाँ घुम्नुभयो, अनि घुमिसकेपछि अनि त्यहाँबाट ल म सरी, म यस्तो गर्दिनँ भनेर भन्यो। अनि उहाँले खोइ त्यो के के खुवाउनु भयो क्या उहाँलाई, ल यो खा, अबदेखि तैँले यो घरमा ठुलो आँखा उठाएर नहिँड्ने भन्यो। अनि उहाँले के भन्नुभयो भने यो कुरा हामीमा मात्रै सीमित हुनुपर्छ, यदि सीमित भएन भने मलाई नि तपाईँहरूले नराम्रो रूपमा देख्न सक्नुहुन्छ भनेर भन्नुभयो क्या, धम्की नै दिनुभयो फेरि उहाँले। अनि भन्नुभयो अनि यो कुरा चाहिँ ल हुन्छ, यो कुरा मलाई यो फुच्चेलाई, अनि मलाई त कस्तरी आँखा तरेर हेर्नुभयो क्या, मलाई यो फुच्चेलाई भन्न बित्तिकै तान्त्रिकले भन्न बित्तिकै त्यो दिदीले मलाई कस्तरी आँखा तरेर हेर्नुभयो। अनि यिनीहरू दुईजना यतिमा मात्रै सीमित हुनुपर्छ, यो कुरा कहीँ पनि हल्ला हुनु हुँदैन भनेर भन्नुभयो। अनि भनिसकेपछि अनि मैले पनि हुन्छ म त भन्दिनँ कसैलाई भने, अब डर लागेको छ, अब भन्छु भन्यो भने त्यसले न खप्लकै हान्ने हो है, त्यस्तो राक्षस जस्तो छ मान्छे नि, मान्छे त्यस्तो राक्षस जस्तो हुन्छ भनेर मलाई पहिलोचोटि थाहा हुँदैछ है। अनि अब डर लागेको छ, अब त हुन्छ त भन्नै पऱ्यो नि होइन, नभनी नि सुख छैन। अनि तर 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 कामिरहेको छ। अनि मैले त्यो उहाँले त्यो सरी सरी भन्नुभयो, त्यसपछि नर्मल हुनुभयो उहाँले त्यो गरिसकेपछि। अनि ट्रक्क उहाँलाई पनि देउताले छोड्यो है, त्यो जुन दिदीलाई पनि उहाँलाई पनि देउताले छोड्यो। अनि बिरालो पनि ट्रक्क गऱ्यो, अनि मेरो बानलाई छोडिदिनुहोस् भनेर भन्यो। अनि मैले छोडिदिनु भयो, ढोकाबाट छोडिदिनु भयो, त्यो सरक्क गयो, त्यो गयो क्या आफ्नै घर गयो। अनि त्यसपछि नर्मल भन्यो, अनि सरी दिदी दाइ म कस्तो भने यस्तो यस्तो भयो, मलाई चित्त दुख्यो, त्यही भएर मैले गरेँ, मैले यस्तो गर्नु नहुन्थ्यो, मैले अहिलेसम्म यस्तो नराम्रो तालले यस्तो मन्त्र युज गरेको थिइनँ, म मन्त्र हो भनेर। अनि तान्त्रिक दाइले के भन्यो भने हो तपाईँहरूसँग मन्त्र हुन्छ, थाहा छ मलाई, मन्त्र हुन्छ, तर राम्रो ठाउँमा युज गर्नुहोस्, नराम्रो युज नगर्नुहोस् भनेर भन्यो। उहाँ बोक्सी चाहिँ होइन, एउटा तान्त्रिक एउटा माता जस्तो रहेछ क्या, बोक्सी चाहिँ होइन जस्तो लाग्यो मलाई पनि। अहिले म एउटा तान्त्रिक माता जस्तै हो भनेर भन्नुभयो क्या उहाँले पछि फ्रेसमा भन्नुभयो। अनि त्यसपछि उहाँले पनि जाँडसाँड खाने ल खाउँ अब मिलिमत्तो गरियो क्या, त्यसपछि मिलिमत्तै भयो भनौँ न अब, किनभने मिलिमत्तो त गर्नै पर्यो है, अब नगरेपछि त्यस्तो डेन्जर रहेछ भने जस्तो भयो। अनि त्यसपछि उहाँले जाँडसाँड गर्नुभयो, खानुभयो होइन, मस्त अब हाँसेरै जानुभयो क्या, हाँसेर उ गरेर जानुभयो। त्यसपछि भोलिपल्ट बिहानबाट गाईले दुध दियो, हेर्नुहोस् है, गाईले सैँ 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 दुध दियो। अनि त्यो दाइले नि हेर्नुहोस् दाइ, त्यो उहाँ गएपछि तान्त्रिक दाइले नि के भन्नु, हेर्नुहोस् दाइ यस्तो यस्तो हुन्छ हाम्रो समाजमा, यस्तो छ, यिनीहरूलाई कसरी ठिक पार्ने त मैले पार्छु। उहाँले कहाँ एउटा बाल्ला हो कि कहाँ भन्ने ठाउँ थियो, त्यहाँनिर गएर पनि त्यसरी पुरै बच्चै खान लगाइसक्यो अरे, त्यहाँनिर त एउटा बच्चालाई मार्न लगाइसकेको रहेछ अरे होइन, खानै लगाइसक्यो अरे। अनि त्यसरी नचाउँदै बोलाएर उहाँले, ए नाच्दै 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 आएर क्या त्यसरी, अनि त्यसरी बोलाएर चाहिँ ठिक पारेको अरे उहाँले, त्यस्तो मैले पारेको हो दाइ होइन, यस्तो हुन्छ समाजमा, यस्तो छ। अब हामीलाई कतिलाई लाग्दैन यस्तो हुँदैन भन्ने जस्तो लाग्छ, तर अहिले पनि समाजमा यस्तो घटनाहरू घटिरहेको हुन्छ र हुन्छ पनि दाइ भनेर भन्नुभयो क्या उहाँले। मलाई पनि हो जस्तै लाग्यो। अब त्यसरी त अब तान्त्रिकले अब त्यसरी पुरै नचाउँदै नचाउँदै बोलाएको भनेपछि त एकदमै डेन्जर हो नि त। अनि त्यो पनि त्यसरी आयो। अनि भोलिपल्ट अरू गाईले दुध पनि दियो। अनि दिइसकेपछि भोलिपल्टखेरि चाहिँ हजुरआमालाई कस्तो ज्वरो आएको जस्तो, जिउहरू दुख्यो, नाति पाखुराहरू दुख्यो, आज त खाना पकाउनै नसक्ने भएँ, के गर्छस् तैँले पका आज, अब हजुरबालाई पकाउन आउँदैन भन्यो। हजुरबालाई पनि चाहिँ फिटिक्कै खाना पकाउन। अनि के भयो त हजुरआमा भन्यो। अनि म जिउहरू मिचिदिउँ त भनेर भने मैले। अनि पर्दैन नानी, यहाँतिर दुख्छ के हो, थोप्ला थोप्ला परे जस्तो दुख्छ, के भयो त हेर्दै हेर्दै भनेर हजुरआमाले चोलो यस्तो माथि सार्नुभयो, यस्तो यस्तो पातामा त यत्रो यत्रो दाँतको डाम भनेको, यत्रो यत्रो दाँतले टोकेको रहेछ क्या। त्यो जुन हरियो हरियो दाँतको डाम, अनि यस्तो राइट साइडको लेफ्ट साइडको तिख्राहरूमा नि पुरै टोकेको। हजुरआमालाई त थिलथिलै हुन थाल्यो, टोकेछिन् है, जस्तै थिलथिलै हुन थाल्यो टोकेछ। टोकिसकेपछि अनि अब अचम्म लाग्यो मलाई। अनि मैले हजुरबालाई भने, हजुरबालाई त यस्तो यस्तो भएछ भने पक्कै यो बोक्सीले हो, हिजो बेलुकाको त्यो जुन दाँत भनौँ न उसलाई त्यस्तो हुन्छ अरे क्या, त्यो उसले केही न केही चिजलाई टोक्नै पर्थ्यो, फेरि यतै नै टोक्दैछ क्या। अनि टोकिदिइसकेपछि अनि हजुरआमाले सराउनु भयो, त्यो भनौँ नराम्रो वर्ड बोलेर यसलाई यो गाउँभरि भनेर यसलाई गाउँ निकाल गर्नु पनि त्यस्तो भनौँ। मैले भने हजुरआमा यस्तो हुँदैन, बोक्सीहरू हुँदैन, यस्तो लाउन नि हुँदैन, यस्तो गर्नु हुँदैन, कानुनले पनि दिँदैन भनेर मैले सम्झाएँ क्या हजुरआमालाई। अब पहिलाको बुढापाका मान्छे भनेर त त्यस्तै हुन्छन्, अनि त्यसरी सम्झाएँ, अनि त्यस्तै भयो होइन। अनि भइसकेपछि तपाईँको अब डर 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 लागिरहेछ मलाई। अनि हजुरआमालाई पनि त्यस्तो भयो। अनि भइसकेपछि फेरि त्यही झाँक्री ल्याएर बुझाउनु लाउनु भयो क्या, बेलुका बुझाउनु लाउनु भयो। अनि हाँसको अन्डा लिएर आइज दुइटा, म यो अन्डामा झारिदिन्छु झिकिदिन्छु भनेर भन्नुभयो। अनि हजुरआमा बिमारी, अब हजुरबा चाहिँ के जानु भनेर मै गएँ हाँसको अन्डा लिन। अनि अब 4-5 दिनै अलमल्ले क्या म घर। अनि हाँसको अन्डा लिएर आएँ, बुझाउँदै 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 हुनुहुन्थ्यो। बुझाउँदा बुझाउँदै उहाँले त्यो जुन भनौँ न त्यो यस्तो त्यो कर्दो, उहाँको कर्दो यस्तो ढाडतिर गाडेर टकटक गर्दा त उहाँले भमिट गर्ने भने, तान्त्रिकले भमिट गर्ने क्या, ख्वाप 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 गर्ने अनि भमिट गर्ने, त्यो सबै विषहरू निकालेर क्या त्यसरी निकाल्दो रहेछ, मैले देखेको थिइनँ। अनि टक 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 यसरी पातामा गाड्नुभयो, जहाँ जहाँ त्यो उसले टोकेको छ त्यो टोकेको डाम डाममा चाहिँ त्यसरी कर्दो गाड्दै त्यसरी चाहिँ निकाल्नु भयो क्या। त्यो वाक वाक भमिटै गर्नुभयो। त्यो अहिले सम्झिँदा पनि उलुक उलुक आउँछ भनौँ न। त्यसरी निकाल्नु, निकालिसकेपछि अनि त्यो पुस्दै पुस्दै कर्दोले काट्दै त्यो अन्डामा छुँदै अन्डामा छुँदै अन्डामा छुँदै गर्नुभयो, त्यसरी बुझाउनु भयो। त्यसपछि अब तपाईँलाई अलि हल्का फिल भयो, अलि सन्चो भयो भनेर तान्त्रिकले सोध्नुभयो। अनि हजुरआमाले अँ अलि सन्चो भए जस्तो भयो, अलि सन्चै फिल भयो मलाई भनेर भन्नुभयो क्या हजुरआमाले। अनि चाहिँ ल हेर्नुहोस् यहाँ कति चाहिँ विष निकालिसकेँ मैले भनेर भन्नुभयो। अनि त्यसपछि ल जा केटा भित्र गएर कचौरा लिएर आइज, यो अन्डा फुटालौँ, सब अन्डामा झारिदिइसकेँ मैले तपाईँको, अब तपाईँ हल्का हुन्छ, अब भोलिबाट तपाईँले कामै गर्न सक्नुहुन्छ भनेर भन्नुभयो क्या। अनि भने अब मलाई नै अचम्म लाग्यो त्यस्तो कुराहरू सुन्दाखेरि है, कसरी यस्तो हुन्छ है, यस्तो यस्तो नि हुँदो रहेछ भने जस्तो लाग्ने क्या आफूलाई चाहिँ। अनि भयो, भइसकेपछि अनि कामै गर्न सक्नुहुन्छ भनेर भन्नुभयो नि त। अनि त्यो कचौरा लिएर आएँ मैले, भित्र गएर लिएर आएँ। अनि कचौरा लिएर आएर त्यो टक्क अन्डा फुटाल्दाखेरि अचम्म लाग्यो। अन्डा त अन्डामा थोप्ला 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 के त्यो रानो हुन्छ नि अन्डाको भित्र रानो थोप्ला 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 त्यस्तै हरियो टाटै टाटा टाटै टाटा क्या अन्डामा। ल हेर्नुहोस् यी अन्डामा अन्डा यस्तो हुन्छ। अर्को अन्डा ल हेर्नुहोस् भन्यो, अर्को अन्डाले त केटा भन्यो, मैले अर्को पनि ल्याएको थिएँ क्या यस्तो। अर्को अन्डा फुटालेँ, पहेँलो राम्रो छ रानो। यतापट्टि अन्डा हेरेँ थक्लै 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 फोल्लै त्यो थोप्लै थोप्ला छ। फेरि अर्को अन्डा नि फुटालेर हेर्नुभयो, फेरि त्यसमा पनि थोप्लै थोप्ला छ। दुइटै अन्डा राख्नु भएको थियो, दुइटै अन्डामा थोप्लै थोप्ला हरियो थोप्लै थोप्ला छ। अनि यतापट्टि अर्को नर्मल नबुझाएको अन्डा हेर्दाखेरि सक्लै छ। अचम्म लाग्यो क्या मलाई, यस्तो हुँदो रहेछ, यस्तो हुने भएर नै त गर्दो रहेछ मान्छेले, नभए किन गर्छ त भने जस्तो लाग्यो क्या मलाई। अनि लाग्यो, अनि त्यो अन्डालाई त्यो छ्यास गरेर उहाँले कर्दोले सर्र खोल्दाखेरि रगतै रगत अन्डा, पुरै रगत भयो क्या अन्डा, दुइटै अन्डा त रगत। ल यो बुझाएको अन्डाहरू पनि पकाएर त खान्थ्यो नि त, ल यो नखा, अब यो यसमा के सबै विष तानेको छु, यो खानु पर्दैन, यो फालिदिए भन्यो। अनि मैले त्यो दुइटै अन्डा लगेर फालिदिएँ, पुरै रगत क्या। अनि त्यसपछि जुन भनौँ त्यो राति त अलिअलि गाह्रै थियो हजुरआमालाई, अनि भोलिपल्टबाट तन्दुरुस्त हजुरआमा निको भयो, त्यस्तो नि हुँदो रहेछ है। अनि तन्दुरुस्त भयो। अनि त्यसपछि अब हजुरबालाई नि लाग्यो अब यस्तो हुँदो रहेछ गाउँठाउँमा भने जस्तो मलाई पनि लाग्यो है, एकदम लाग्यो। मैले अचम्मको चिज देखेर आएँ मामा घर, मैले घरतिर आएर पनि भनिनँ, हल्ला नि गरिनँ भनेर चाहिँ लेखेर पठाउनु भएको छ। तर नि उहाँले के भन्नुभएको छ भने बोक्सी हुँदैन, बोक्सी कसैलाई पनि लाउने होइन, यो पहिला जमानामा घटेको घटना भएर चाहिँ तपाईँहरूले हरर स्टोरी भन्ने रहेछ। अनि मैले भन्दिनँ नि त यो पनि के छ र भनेर। उहाँहरू अहिले हजुरबा नि, उहाँको हजुरआमा नि हुनुहुन्न अरे, हजुरबा नि बितिसक्नु भयो अरे, उहाँ त्यो जुन दिदी भन्ने पनि बितिसक्नु भयो अरे, सबैजना बितिसक्नु भयो अरे। अहिले भने अब गाउँ एकदम शान्त राम्रो छ अरे गाउँहरूमा होइन, त्यस्तो हुन्छ गाउँघरमा, त्यो नहुने होइन होइन। त्यही भएर चाहिँ उहाँले भनिदिनु भनेर मैले जस्ताको तस्तै तपाईँहरूको माझ भने, कसैलाई यस्तो बोक्सी सोक्सी नलाउनु होला, बोक्सी सोक्सी हुँदैन, यो चाहिँ मान्यता हो मेरो पनि। उहाँको स्टोरी चाहिँ अब धेरै रिक्वेस्ट गर्नुभएको भएर मैले तपाईँहरूमाझ प्रस्तुत गरेको। के कस्तो लाग्छ तपाईँहरूको पनि गाउँघरमा यस्तो घटनाहरू घटेको हुनसक्छ, मलाई जुन तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुन्छ भन्दै आजको लागि भने म लगायत र एउटा म बिदा हुनुभन्दा अगाडि तपाईँहरूले एउटा कुरा के भन्छु भने जति सक्दो धेरै कमेन्ट गरिदिनु होला, फुल सुने मैले भनेर पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूको मायाले नै म घटना चाहिँ दुई दुईवटा, एउटा ओआरएल सिनेमा यो अहिले चाहिँ यो मनको कथामा भनिरहेको छु, दुई दुईवटा घटना लिएर चाहिँ तपाईँहरूमा उपस्थित भइरहेको छु। किनभने तपाईँहरूले माया मलाई तपाईँहरूसँग जोडिन एकदमै मनपर्ने भएर नै यो सबै गरिरहेको छु भन्दै म आजको लागि भने म लगायत मेरो सम्पूर्ण टिम बिदा हुन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।